हेलो साथीहरू, सेवारो अनि गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म चाहिँ आज चाहिँ फेरि अर्को नयाँ भिडियोको साथ आइसकेको छु। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज चाहिँ यस्तो पानी पऱ्यो नि रातभरि, दुई तिन दिन भएको थियो घाम लागेको, फेरि आज राति यस्तो हावाहुरी, यस्तो गडाङ गुडुङ पानी पऱ्यो। अनि करेन्ट पनि छैन हिजोदेखि, फेरि हिजो एकछिन आएको थियो, त्यो पनि गइगयो राति नै गडाङ गुडुङ गरेर साथीहरू। अनि म चाहिँ यहाँ 2-3 दिन घाम लागेको थियो नि त, अनि दाउरा सुकेको थियो र आज चाहिँ हामी चाहिँ बिहेको दाउरा बोक्ने भनेर चाहिँ साथीहरू चाहिँ खोजेको छ। अब दिउँसो घाम लाग्यो भने चाहिँ हामी दाउरा बोक्छौँ होला। अनि म चाहिँ यहाँ चाहिँ बिहानै यहाँनिर सुँगुरलाई चारो काट्दै गरेको साथीहरू, फुङ्के यहाँ मैले हिजो खनेर ल्याएको थिएँ। अब यो काटिराखेर चाहिँ म चाहिँ खाजा खाएर घाँसमा जानुपर्ने हुन्छ। अनि दिउँसो घाम लाग्यो भने चाहिँ हामी चाहिँ दाउरा बोक्नेवाला छौँ साथीहरू। ल साथीहरू, मैले चाहिँ अहिले चाहिँ यहाँनिर चाना पनि काटिसकेँ। अब यो चाहिँ भरे बेलुकीतिर धोएर चाहिँ पकाउनु पर्ने हुन्छ। अनि अब चाहिँ म पानी पनि। साथीहरू, म चाहिँ यहाँनिर घाँस काट्दैछु। अहिले चाहिँ बारीमा आएर घाँस काटेको। यहाँ हेरौँ न, यस्तो डरलाग्दो, यस्तो डरलाग्दो गरी झुसुले हुन्छ नि, पोका पोका। यहाँ हेरौँ है, यसको हावाले नै पनि मान्छेलाई चिलाउँछ कि जिउमा सबै। यहाँ इस, माथि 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 टुप्पासम्म नै छ यो रुखको पात, एउटै छैन खाएर लाई नै यहाँनिर। इस, कहाँ हिँडेको है तिमीहरू? ओइ, कहाँ हिँडेको? आम्मामामामामा, कति चाहिँ डरलाग्दो भने नि। म चाहिँ अहिले चाहिँ घाँस काटेर पनि यहाँनिर आइपुगिसकेँ कटेरोमा। होइन, हेर न यहाँ तानेको, तर खान नपाए जस्तो नगरे, म जानेको छु त लाउनु अहिले। हँ, अहिले लाउनु जानेको छु त, के को टाउको छिराएर खाँदैछस् त्यो? हँ, यहाँ मेरो घाँसको भारी चाहिँ साथीहरू यो। अब यो छेउको यो घाँस पनि झार्नु पऱ्यो भनेको भन्छु फेरि कस्तो पानी परेर चिप्लो चिप्लो भइरहेको रहेछ कि नसक्ने रहेछ नि, त्यही भएर अब यहीँ अरू के के लाउँछु, भरे बाउलाई झार्नु लाउनु पऱ्यो। अनि साथीहरू खै घाम पनि लाग्ला जस्तो छैन, धुम्म धुम्म भइरहेछ। घाम लाग्यो भने चाहिँ दाउरा बोक्नु भनेको आज यहाँनिर दाउरा बोक्नु नदिएला जस्तो छ। अब म चाहिँ गाई बस्तु बाख्रा बस्तुलाई चाहिँ घाँस लाएर चाहिँ घर जान्छु। यहाँनिर बनाएकै छैन अस्ति भत्केको, यता यिनीहरूको चाहिँ बनाएको छ। यिनीहरू त यहाँ घाँस खान्छ नि दिउँसो, बेलुकी त यता बस्छ नि त यतातिर, त्यही भएर बनाएको छैन। ल साथीहरू, अब चाहिँ हामी चाहिँ मेलो लागेको यहाँनिर।
हो न बहिनी, यो मलेरो होइन र?
हजुर, मलडेरो है, फलेको छ खै कहाँ छ हौ?
भित्र फलेको छ नि एउटा।
खाने बेलै भएको छैन होला
के होइन, उयो माथिको अनि कत्रो ठुलो छ त हौ।
खै हौ। अनि यो विकासे हो नि त नि।
ऊ एउटा ऊ।
मेरो हरियो छ कि पाक रातो?
मलाई पत्ता पो रहेछ यस्तो भन्यो, यस्तै छ हौ पहिलो। अलि माथि जानु पर्यो।
जान्न है म त। मिलो हुन्छ हौ, मिठै हुँदैन यो विकासे त।
मैले यो मलेरो हो कि खै के हो, कति ठुलो भन्दै आउँदै थिएँ, देखिहालेँ नि, कति गर्ने त अनि देखिहालेँ।
देखेपछि भन्नै पर्यो होइन।
देखेपछि भन्नै पऱ्यो त, के गर्ने त।
ल पानी नपरे चाहिँ हुन्थ्यो, अब पानी पऱ्यो भने चाहिँ बिजोग बनाउने भयो यहाँ। होइन, उतल्लो छ
यहीँको त
यो त हिजो अस्ति भर्खर त 2-3 दिन हुँदैछ चिरेको।
आज चिलाएर मरिन्छ होला।
छैन चिलाउ झुसुले। साथीहरू, म चाहिँ यहाँनिर भाउजूहरू चाहिँ काकीहरू चाहिँ ओह्रालो जाँदै हुनुहुन्छ। म चाहिँ यहाँनिर बाटो चिप्लो छ र सोर्दै गरेको साथीहरू, यहाँ पत्करै पत्कर छ, उकालो हिँड्दाखेरि भरे खुट्टै अडिँदैन भनेर चाहिँ म चाहिँ यहाँनिर सोर्दैछु। यहाँ माथिबाट सोर्दै सोर्दै आएको। के छ झुसुले? त्यस्तो रुखमा हुँदैन।
यहाँ बाटो सोर्दै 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 यहाँ आइपुग्यो साथीहरू। ऊ तल छ हाम्रो दाउरा चाहिँ, त्यहाँदेखि चाहिँ बोक्नुपर्ने छ। अब यहाँदेखि म बाटो सोर्दै सोर्दै तल पुग्नेवाला छु। झन्डै लडेँ, यस्तो पत्ता यस्तो चिप्लो छ।
हुँदैन अरे र अब। रोजा काकी भनिन मैले अस्ति तपाईँलाई
भन्नु त हुँदै थियो, तर
मैले चाहिँ सुनेन भन्नु न।
सुनाउनु भयो
म त्यस्तो कुरा सुनाउँदिनँ नि त।
तलबाट बोकेर लाग्यो साथीहरू उकालो।
युट्युब हेरेरै बनाएको होला यो, होइन? युट्युब हेरेर यो खरे त।
के हो? अँ उपर बिस्तारै अड्किन्छ है माथि।
को हात लाउनु?
बाउले होला नि अहिले।
यता मुनि त तिमीहरूको त कति मजाले राख्ने ठाउँ खन्त रहेछ।
छ नि।
धेरैजना
झिकौँ झिकौँ।
गरौँ गरौँ लागिएछ फेरि तलबाट लङ्गाइ मिस गरौँ होला।
एकजनालाई मात्रै ल्याइदिँदा पनि हुँदैन होला, धेरैजना। अनि उस्तै त अनि चुली चुली ए हलुङ हलुङ बोकेर धेरै बोक्दा त अनि गह्रौँ बोक्नु त थोरै बोक्नु
अन्त भनेको बरु गरौँ बोक्नु थोरै बोक्नु।
होइन, उस्तै मतलब बराबरै हो भनेको।
बराबर चाहिँ बराबर हो कि अनि हामी चाहिँ अनि यति हुन्छ।
अब माथि माथि पो गुनासो हुन्छ त होइन त काकी? औ साइली काकी, अनि अब माथि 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 बोकेर
भनेको हाम्रो बाबाले चाहिँ अहिले बोकेको मात्रै हो।
होइन, यो मात्रै भन्छ।
अनि
अनि र पनि चल्दै थियो, अनि फेरि हाम्रो त्यो छत्री अर्को सामसुङ के हो त्यो चलायो, चल्दै थियो। अहिले चलाउनु छोडेर स्क्रिन गयो 6000 कति पर्छ।
त्यो उसको त्यो पर किसेको छोराले चलाएन। त्यति बेला चाहिँ उसले त्यहाँनिर झारेछ र यस्तो फेरेछ क्या स्क्रिन। अनि उसलाई बारे पनि थाहा भएन, अनि माथि ल्याएर पछि मात्रै थाहा पाएँ।
त्यो त ऊ स्क्रिन चेन्ज गरेको त कि धेरै ऊ नै खिच्दैन।
कसले अरे? अनि हो त्यो पर त्यो पनि पर सानो छोराले।
ल यहाँ जेबिर खाने अरे,
जेबिर।
ज्याम्बिर सुन्तला हो, सुन्तला ओरेन्ज नि होला।
ओरेन्ज जेबिर सुन्तला।
खै हौ काट्ने चाहिँ ल्याउनु भएको फेरि? ए
म दाँत कुटी जान्छु।
नटुकी सुलुत्त निल्नु न। म त खाएको देख्दै दाँत कुरिन्छ।
नखाने?
नखाने, अघि एउटा खाएँ। कतिवटा खाइसकेको? एउटा।
दुईवटा राबी, एउटा राबी
सायद अघि पर आँखा चिम चिम गर्दै
कि बोकेर खायो।
आँट गरेको त हौ।
खान्न म त यत्रो त
तपाईँ नखानु न अमिलो।
भावनाले त कहिले त खाँदैन।
खान्छु कहिले कहिले, धेर त खान्न एउटा।
तपाईँ
म त नखाने, ए एउटा खान्छु।
पर फेरि बिराङको घरमा यस्तो मिठो छैन नि,
खान्छ के चाहिँ मलेरो
ठुलो खालको मलेरो
नुन खोर्सानीसँग अब
मिठो हुँदैन पुरा। म
मिठो हुँदो रहेछ। अस्तिको दिन राति खाएको,
ए पाकेको होला नि। के
अस्तिको दिन राति उता
झम्बी
शिवको बाउ लडेदेखि घुमेर आएर खाएको। आम्मामा,
मलेरो क्या। तर यो पिरै छैन त, यो 2x भए पनि त्यो धेरै बेर खुलेर होला।
लु खानु त त्यतिकै।
तल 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 साँगुदेखि यता छिरेर।
अस्ति मलाई प्र्याङ्क गर्ने अरे को विपना पो पऱ्यो तर
अब आफै गरेर गर्ने अरे अरे।
होइन हौ, अलिक अगाडि चाहिँ मलाई गरेको थिएन त, अनि भावनाले नै खाओस् भन्दै थियो, भरे चाहिँ विपनाले खाएछ।
ए ल साथीहरू, यहाँनिरको एक थुप्रो चाहिँ हामीले बोकिसक्यौँ। अब यहाँनिर एक थुप्रो छ।
बोक्दैछौँ।
म त गाउँमा देखेको कुरा कहिल्यै भन्दिनँ है कसैलाई।
त्यो हेर्ने साथी भावना, त्यो हेर्ने साथीहरूलाई पनि बोलाउनु होला।
काँचो जस्तो अलिक पऱ्यो कि
यहाँनिर साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर खाजा खाने बेला हुन लाग्यो।
त्यो।
अनि खाजा चाहिँ बनाउँदैछु। सधैँ चाहिँ म बिहानै थुक्पा उसिनेर राख्थेँ, आज चाहिँ भ्याएन र अहिले भर्खरै यहाँनिर थुक्पा अब चाहिँ बसाउँदैछु। यहाँनिर एकछिन उम्रिन्छ। अनि म यता चाहिँ थुक्पाको लागि रस पकाउँदैछु। घाम लाग्यो धन्न आज यहाँनिर। ल यहाँनिर चाहिँ आलु र चना मटर चाहिँ मैले भुटिसकेँ। अब चाहिँ म यसलाई रस लाउँछु। चाहिँ अहिले चाहिँ यहाँनिर खाजाहरू पनि बसाएर रेडी बनाइसकेँ भन्दा नि यहाँनिर खोर्सानी टिप्नु भनेर आएको। यहाँनिर हरियो खोर्सानी छ कि भनेर खोर्सानी बारीतिर आएको। यो बुढो बोटमा अलिअलि फलेको थियो र तर खोर्सानी त सबै पाकेको मात्रै पो रहेछ। खोर्सानी मासतिरबाट म धनियाँ टिपेर लान्छु अनि चाहिँ खाजा खानु दिनुपर्ने हुन्छ। 1:30 भयो। अब म यहाँ धनियाँ टिप्छु है त। ल झन्डै बोटै उठेर आयो फेरि। ल यति धनियाँ टिपेँ मैले साथीहरू। बाख्राहरू के गर्दैछौ यहाँ तिमीहरू?
बुझिनस्।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ खाजा खानु लागेको।
अनि इन्डियातिर पाइन्छ त्यस्तो।
अब बेसार खेती गर्नुपर्छ।
ल खाजा खाउँ खाजा।
400 रुपियाँ केजी अरे नि त बेसार।
काँचो कि सुकाएको?
काँचो नि त, सुकाएर कसले दिन्छ
ल साथीहरू, म पनि खाजा खानु लागेको अब।
400?
साथीहरू, हामी चाहिँ अहिले चाहिँ खाजा खाएर फेरि ओह्राली लाग्यौँ ठुलो भुँडी हल्लाउँदै।
साथीहरू, यो भावनाले दाउरा बोक्नु साह्रै ठग्छ साथीहरू।
साथीहरू ठगेन यहाँनिर होइन। यहाँ के पैसाको कुरा हुँदैछ यता अगाडि धनी मनी दुईजना हिँड्दैछ नि पैसा मालहरू
टाउकोमा
लागेको छ नि अरे। यतिको चाहिँ हुनुपर्छ है।
अनि नारी र फेरि मान्छेको बुझिँदैन भन्नुहुन्छ।
ल अब चाहिँ
इन्जिन हौ, इन्जिन।
कान्छा फेरि लाग्छ नि, बिस्तारो नगपिनु।
के भयो साथीहरू? आए ढाँड दुखेर मान्छेको पिताङ। ल ल ल कहाँ हुर्रेको नि।
टोपी आउँछ नि त।
ल यति एक कार चाहिँ भइसक्यो। अब यहाँनिर लु साइड राखिदियो नि म। हे सिरी काका, काका मैले कङ्काल भेटेँ हौ यहाँ। कङ्काल कङ्काल हेरौँ त यहाँ है।
चराको चरा।
के को यो यस्तो ठुलो हड्डी हुन्छ? ल आजलाई बाई बाई, भोलिलाई टाटा, पर्सिलाई चार भाटा भन्दै हामी चाहिँ आजको मेलो चाहिँ यहाँनिर उयो गर्छौँ।
बाई बाई। होइन, ऊ चाहिँ हौ काकाले।
के हौ साथीहरू, अहिले चाहिँ दाउरा नि बोकिसक्यो अनि अहिले चाहिँ बेलुकी नि भइसक्यो, 4:30 5 बज्नु लाग्यो। यी 4:30सम्म मात्रै दाउरा चाहिँ बोक्यौँ हामीले आज। अनि अहिले चाहिँ म चाहिँ फेरि यहाँनिर घाँस काट्नु हिँड्दै गरेको। यहाँनिर बाख्राहरूलाई अलिक घाँस नपुग्ला जस्तो भएछ, पानी पर्ला जस्तो छ। अनि भैँसीलाई पनि काट्नुपर्ने छ, त्यही भएर घाँस काट्नु हिँड्दै गरेको। म चाहिँ यहाँनिर घाँस चाहिँ झार्नु सक्दिनँ होला, त्यही भएर बाउलाई बोलाएको छु एउटा रुखको झार्नु चाहिँ, त्यो झार। अनि त्यस्तै छ साथीहरू, आकाश गराङ गुरुङ गर्नु थाल्यो बेलुकी भएपछि, पानी पर्छ जस्तो छ। पानी पर्न आँट्यो साथी, फेरि अन्धकार भइसक्यो पारिपट्टि हुने त पुरै। अनि यहाँनिर यसको घाँस झार्नु लागेको, सबै पात झरिसकेछ अस्ति नै। साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँ खाना सब्जी गर्दै गरेको। यहाँनिर काकीले चाहिँ नखाने भन्नुभयो, अघि जानुभयो। अनि म चाहिँ यहाँनिर आलुको तरकारी पकाउँदैछु। दाल पाकिरहेछ, माम पनि पाकिसक्यो। अब यहाँ हुन्छ पारिपट्टितिर लाइन बुफ बलिरहेछ, हाम्रोतिर छैन। यस्तै छ, यी अन्धकार भइसक्यो यहाँनिर, पानी पर्नु लाग्यो।
बत्ती जान आँट्यो, झिमिक झिमिक गर्दैछ। ल, अब चाहिँ खाना खानु लागेको। यहाँ मेरो खाना। अथा तातो पो रहेछ। ल साथीहरू, अहिले चाहिँ खानासाना पनि खाइसक्यो। एकदम हाम्रोमा चाहिँ पानी परिरहेछ बाहिर चाहिँ। अघि चाहिँ अहिले पानी परिरहेको थियो हाम्रोमा चाहिँ, अहिले भर्खरै चाहिँ रोकिरहेछ। आकाश चाहिँ गेडाङगुडुङ गरी नै रहेछ अहिले पनि साथीहरू, रातभरि त्यस्तै छ। अनि हाम्रोमा चाहिँ लाइन पनि 2-3 दिन भयो यो पानी पर्न थालेदेखि राम्रो छैन। राम्रो छैन भन्दा यहाँनिर बल त बलिरहेछ, तर जिरोको बलहरू मात्रै बलिरहेछ कि फोन चार्ज नहुने, इन्डिकेटरै नआउने, त्यस्तो भइरहेछ साथीहरू। अनि हाम्रो एक दुईवटा बल चाहिँ जिरोको बल छ र तिनीहरू चाहिँ बल्दो रहेछ। ल साथीहरू, आजको भिडियो यस्तै भयो। हामीले बेको दाउरा पनि बोकिसक्यौँ। अब चाहिँ अब जाँड पनि पकिसक्यो। अब यता अरू अरू कामहरू छ, थुप्रै छ कामहरू साथीहरू, अब बिस्तारै गर्नुपर्ने हुन्छ। एउटा ठुलो चिन्ता थियो कि दाउराको चाहिँ अब कस्तो हुन्छ भने सबै आगोमा पकाउनु पर्ने भएपछि यस्तो चिसो दाउरा भयो भने त सबै धुवाएर काम गर्नेहरूलाई साह्रो हुन्छ नि त, कामदारीहरूलाई पनि, खाना पकाउनेहरूलाई पनि। अनि त्यही भएर दाउरा चाहिँ सुरुमा थन्क्याउनु पाए हुन्थ्यो, पानी नपरी भनेर भन्ने चाहिँ लागिरहेको थियो। अब जे होस् दुःख सुख, अब 2-3 दिन भएको थियो घाम लागेको, राति पनि त्यति पानी परेन 2-3 दिन चाहिँ, फेरि अघि राति चाहिँ परिहाल्यो कि। अनि मैले टनेर लगेर छोपेको थिएँ एक ठाउँ, एउटा एक ठाउँको चाहिँ अलिक धेरै चाहिँ, अनि त्यति भिजेको थिएन, एक ठाउँको चाहिँ हल्का भिजेको थियो तैपनि। अनि हामीले चाहिँ आज चाहिँ दाउरा पनि थन्किसक्यौँ। अब घाम लाग्यो भने चाहिँ सुकिहाल्छ, सुक्यो भने त छोप्दै उयो गर्दै गर्नुपर्ने हुन्छ साथीहरू। भिडियो के कस्तो लाग्छ? आजको दिन यसरी नै बित्यो। भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु साथीहरू। आउनेछ अर्को भिडियोको साथमा, तब त्यतिन्जेलसम्मको लागि भिडियोको हेर्दै गर्नुहोला। Bye bye guys, thanks for watching, good night.